कुनै पनि महिला मायाको भोको हुँदैन। म ममता अर्याल लैले आज एउटा रचना सुनाउँछु। आज महिला दिवस, नारी दिवस, वुमन्स डे अन्तर्राष्ट्रिय। अनि त्योभन्दा पनि मैले एउटा लेख लेखेको छ 2019-20तिर चाहिँ मैले थुप्रै रचनाहरू लेखेँ। कति लेखेँ त्यो भनेर साध्य छैन। अब पुस्तक आउँदैछ, एकैचोटि पुस्तकमा हेर्नु होला, पढ्नु होला, म कस्तो कस्तो लेखिदिरहेछु भन्ने कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ। किनकि धेरै साथीहरू हिजो आज मात्र चिन्नु भएको छ, त्यो पनि कामा जिज्ञासुका भिडियोहरू बनाएको देखेर चिन्नु भएको छ धेरैले चाहिँ। मेरो विगत, मैले विगतमा लेखेका कुराहरू अथवा हालचाल पनि लेखिरहेका कुराहरूको बारेमा चाहिँ धेरैलाई जानकारी नहुन सक्छ। त्यो बेला मैले के एउटा महिला शीर्षकमा लेख लेखेकी रहेछु, अब एउटा सुनाउँछु, कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला है त। साथै मैले राख्ने भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो च्यानलबाट फेरि जस्ता खालका विषय पनि आउँछन्, कथा, गजल, मुक्तक, कविता, कहिलेकाहीँ कामा जिज्ञासुका आउँछन् भने अरू च्यानल जुन कामा जिज्ञासु सम्बन्धी आउने च्यानल डिस्क्रिप्सनमा छ, कामुक लेखक लैले ब्लग च्यानल छ, नेचर च्यानल छ, ती च्यानल पनि यसो हेर्नुहोला, डिस्क्रिप्सनमा छ भन्दै रचनालाई सुरु गर्छु। रचनाको शीर्षक छ महिला। कुनै पनि महिला मायाको भोको हुँदैन। कम माया दियौ भने सम्झौता गर्नेछिन्, तर उनलाई इज्जत दिएनौ भने भित्रैबाट मर्नेछिन्। पछि चाहे 100 पटक कोसिस गरौँ र तर उनी आफ्नो मनमा ठाउँ दिने छैनन्। त्यसैले महिलालाई सबैभन्दा मन पर्ने महँगो उपहार नै सम्मान हो। किनकि एउटा महिला आफूलाई प्रेम गर्ने मान्छेलाई बिर्सन सक्छिन्, तर सम्मान इज्जत गर्नेलाई जिन्दगीभरि पनि बिर्सन सक्दिनन्। त्यसैले यो दुनियाँको तितो सत्य कुरा हो, महिलाको इज्जत के हो यो कुरा पुरुषले तब थाहा पाउँछ जब ऊ एउटा छोरीको बाउ बन्छ। एउटा महिला छोरालाई जन्म दिनका लागि आफ्नो सुन्दर अनुहारलाई बिर्सिएकी हुन्छिन् र त्यही छोरा सुन्दर श्रीमती पाउनका लागि आफ्नो आमा बिर्सिएको हुन्छ। यो दुनियाँको अचम्म रीत हो। एउटा पुरुष दुनियाँमा आउँछ महिलाको सहायताले, उसलाई हुर्काउने बढाउने पनि एउटा महिलाले गर्छिन्। उसलाई प्रेम हुन्छ त्यो पनि एउटा महिलासँग, बिहे तथा सन्तान हुन्छन् त्यो पनि महिलासँग। तर पनि ऊ महिलाको इज्जत गर्न जान्दैन। सबैले भन्छन् महिलाको कुनै घर हुँदैन, तर महिला नभएको कुनै घर हुँदैन। हजारौं फुल चाहिन्छ माला बनाउन, हजारौं दीप चाहिन्छ आरती बनाउन, हजारौं थोपा पानी चाहिन्छ समुद्र बनाउन, तर एउटा महिला काफी छ घरलाई स्वर्ग बनाउन। यो कुरा सत्य हो। कहिलेकाहीँ लाग्छ महिला हुनु नै हाम्रो गल्ती हो। थोरै पढे अनपढ, धेरै पढे पढाइको घमण्ड, सबैसँग मिले चलाख बेचेर खान्छे, नमिले घमण्ड देखाउँछे जस्ता कुरा सुनेका, देखेका, भोगेका पनि छौँ। हाम्रो समाजमा महिलाको इज्जत पर्दा पछाडि राख्नेहरू नै महिलालाई लुछी लुछी खानेछन्। एउटा महिलाले चाहेमा झुप्रो घरमा पनि बस्न सक्छिन्, तर उनले चाहिनन् भने महलको पनि कुनै औकात छैन। सानो छँदा बाबुको डर, बिहे भएपछि श्रीमानको डर, बुढेसकालमा छोराको डर महिलाले भोगेकी छन्। महिलालाई भनियो घरको इज्जत नफाल्नु भनेर, तर पुरुषलाई किन भनिएन कसैको घरको इज्जतलाई हात नलगाऊ भनेर? जहाँ इज्जत गर्दैनन् त्यहाँ नजानु, जहाँ तपाईँलाई सुन्दैनन् त्यहाँ नसम्झाउनु, जो नजरबाट झर्यो उसलाई नउठाउनु, दुःख परेको समयमा नआत्तिनु र कुनै पनि महिलालाई नसताउनु। आफ्नो चेलीलाई जति इज्जत दिन्छौ अरूको चेलीलाई पनि उति इज्जत दिने गर्नु भनेर 19-20 तिर लेखेको रचना हो यो। मेरो फेसबुकमा गएर ह्यासट्याग महिला भनेर सर्च गर्नुभयो भने चाहिँ मेरो फेसबुकमा जानुहोस् अनि त्यहाँभित्र गएर ह्यासट्याग महिला सर्च गरेपछि चाहिँ यो शीर्षकमा रहेको मेरो रचना आइहाल्छ। ओरिजिनल रचना ममता अर्याल लैलै पेजमा छ, फेसबुक पेजमा। आज चाहिँ यस्तो सुनाउने अवसर पाएँ, मौका पाएँ। एउटा महिला भएको कारण, एउटा नारी भएको कारण, एउटा केटी, एउटा स्त्री, एउटा स्त्रीलिङ्ग भएको कारणले गर्दाखेरि भोग्न परेका हजारौँ भोगाइहरू, दुःख पीडाहरू, केही महसुसका कुराहरू चाहिँ प्रत्येक महिलाले भोगिरहेका हुन्छन्। म त झन् मैले थुप्रै कुराहरू भोगिरहेकी छु, मैले महसुस पनि गरेकी, सुनेकी छु, देखेकी छु सबै कुराहरू। अब त्यो भन्ने हो भने त धररै आँसु झार्ने जस्ता छन् कुराहरू, होइन भने चाहिँ एउटा नारी भएको कारणले गर्दा र समाजमा स्वतन्त्र रूपले बोलेको हुनाले चाहिँ थुप्रै कुराहरू सहेको चाहिँ मैले पनि छु। त्यसैले म आफैले आफैलाई नारी दिवसको शुभकामना भन्न चाहन्छु। र अर्को कुरा चाहिँ नारी दिवस भनेर अनि दिवस मनाउनु पनि एउटा नारीको अपमानै हो जस्तो पनि लाग्छ र होइन, नारीलाई यसरी स्वतन्त्र बनाउनु पनि राम्रो हो जस्तो पनि लाग्छ। दिवस त मनाइयो, तर आफ्नै घरमा के छ अवस्था, आफ्नो नारीलाई कति सम्मान गरिरहेछ त्यो कुराहरू पनि ध्यान जाओस्। फेसबुकमा फोटो राखेर नारी दिवस भन्नु र अथवा सामाजिक सञ्जालमा यी कुराहरूको शुभकामना दिनु र आफूले व्यक्तिगत रूपमा चाहिँ नारीलाई कस्तो तरिकाले हेरिएको छ, कुन तरिकाले हेरिएको छ भन्ने कुराहरू पनि महसुस होस्। एउटा महिलालाई भन्छ नि त, ए रातिमा हिँड्नु हुँदैन यताउति यताउति भन्ने, त्यो किन भन्छन्? धेरै जसो चाहिँ यस्तो कुरा पुरुषहरूले भन्छन्, किनकि पुरुषलाई थाहा हुन्छ अरू पुरुष कस्तो छ भन्ने कुरा, किनकि ऊ आफू कस्तो छ भन्ने थाहा हुन्छ। त्यसैले अरूलाई पनि अरू पुरुषहरू पनि कस्ता छन् भन्ने कुराहरू त्यो पुरुषलाई थाहा भएको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ छोरी मान्छे भएर एक्लै हिँड्दैन होला, डर हुन्छ यताउति भन्ने कुराहरू चाहिँ त्यही नै हो। एउटा महिलालाई अर्को महिला कस्तो हुन्छ भन्ने कुरा थाहा भए जस्तै एउटा पुरुषलाई पनि अर्को पुरुष कस्तो हुन्छ, पुरुषका जात कस्ता हुन्छन् हामीलाई थाहा छ नि भन्ने पुरुषले नै हो, महिलाले चाहिँ भन्दैनन्। त्यही नै हो। ल, भिडियो हेरेर साथ दिएकोमा धन्यवाद। हरेक कामको इज्जत गर्नुपर्छ। तपाईँलाई असर नहुने गरी गरिएका सबै कामलाई सम्मान गर्नुहोस्। तपाईँलाई असर हुन्छ भने पनि त्यो कुरालाई नहेर्नुहोस्, नसुन्नुहोस्। त्यो तपाईँमा भर पर्ने कुरा हो। आफूलाई नियन्त्रणमा राख्नुहोस् भन्न चाहे च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।